नारायण। आदरणीय दर्शकवृन्दहरू, आज विश्वभरि रहनुभएका सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूलाई आज भगवान सिद्धिविनायक गणपति भगवानको प्राकट्य दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। साथै तपाईहरूका सानिध्यमा गएको एक वर्ष अगाडि अर्थात् गत श्रावण महिनाको 19 गते मेरा पूजनीय पिताजी परमधाम प्रस्थान गर्नुभए पश्चात तपाईहरूका साथमा म प्रत्यक्ष प्रसारणमा उपस्थित भएको थिइनँ र आज सिद्धिविनायक भगवानको प्राकट्य दिवसको दिन पारेर तपाईहरूका बीचमा म प्रत्यक्ष प्रसारण मार्फत वैदिक दर्शन टिभी.कममा प्रस्तुत भएको छु। पण्डित रमेशप्रसाद सुवेदी सबैलाई म नारायण टक्राउँछु। र आज म तपाईहरूका बीचमा विशेष एउटा सूचना लिएर आएको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईहरूलाई थाहै छ, हामीले सङ्कल्प गरेर 2063 साल माघ महिनाको 23 गतेबाट नेपालको इतिहासमा पहिलोचोटि 108वटा महायज्ञ 75 जिल्ला मुख्य मुख्य तीर्थहरू सबैमा धारावाहिक रूपले सम्पन्न गर्यौँ 4 वर्ष 6 महिना लाएर। तत्पश्चात हामीले नेपालको इतिहासमा पहिलोचोटि अष्टादश महापुराण काठमाडौँ, ललितपुर र भक्तपुरभित्र धारावाहिक रूपले वाचन गरेर सम्पन्न गर्यौँ। त्यसै गरी इतिहासको पहिलोचोटि नेपाल राष्ट्रकै इतिहासमा पहिलाचोटि आफैले चरु निर्माण गरेर कोटी हवन सम्पन्न गर्यौँ। तत्पश्चात अष्टादश महापुराण र अष्टादश उपपुराण पनि हामीले सम्पन्न गर्यौँ र सँगसँगै महाभारत अनुष्ठान सम्पन्न गरेर भगवान राधाकृष्णको असीम कृपा र आशीर्वादले भक्तपुरको बागेश्वरीमा इतिहासमा पहिलोचोटि रामायण महोत्सव अर्थात् 108 दिवसीय रामायण उपासना कार्यक्रम सम्पन्न गर्यौँ र नेपालकै इतिहासमा पहिलोचोटि हामीले गर्व गरेका छौँ र कसैले त्योभन्दा अगाडि गर्नुभएको रहेछ भने पनि सतसत नमन छ। र हामीले इतिहासमा पहिलोचोटि गण्डकी महायात्रा देवघाटबाट हिँडेर दामोदर कुण्डसम्म र यात्राका बीचमा हरेक दिनभरि हिँडेपछि एउटा महायज्ञ र लाख हवन पनि हामीले सम्पन्न गर्यौँ। र यी आदि गरिएका सम्पूर्ण वैदिक अनुष्ठानहरूका आशीर्वादले र हामीले 108 महायज्ञको सङ्कल्प गरेको प्रसाद स्वरूप हामीले शान्तिकुञ्ज मधुवन धाम नाम गरेको संस्थाको नाउँमा 222 रोपनी जग्गा हामीले खरिद गरिसकेको कुरो तपाईँहरू सबैलाई जानकारी नै छ। र अब 222 रोपनी जग्गामध्ये विशेष गरेर देवघाटमा हामीले खरिद गरेको 1 रोपनी 8 आना जग्गाभित्र आगामी पौष महिनासम्म नभए वैशाख महिनासम्म हामीले शिलान्यास गर्ने कार्यक्रम छ। र यो आज तपाईँहरूका बीचमा म प्रत्यक्ष प्रसारण मार्फत के प्रतिज्ञा गर्न आएको छु भने भगवान सिद्धिविनायकको आशीर्वादले अनि पशुपतिनाथ भगवानको कृपाले अनि कृष्ण परमात्माको आशीर्वाद अनि बुद्धनाथ भगवानको आशीर्वाद र यहाँ कान्तिपुरभित्र रहेका सम्पूर्ण देवी देवताहरू, यहाँ पूर्वमा रहेकी वज्रजोगिनी र दक्षिणपट्टि रहेका सम्पूर्ण बागेश्वरी आदि रहेका देवी देवताहरू र यसै गरी यहाँ म बसेको ठाउँबाट पश्चिमपट्टि विराजमान हुनुभएका विश्वको एकमात्रै ज्योतिर्मय स्वयम्भूलिङ्ग भगवान पशुपतिनाथ र बुद्धनाथ सम्पूर्ण देवी देवताहरूलाई साक्षी राखेर आज म तपाईँहरूका बीचमा अर्को सङ्कल्प टक्राउन आएको छु। र आदरणीय दर्शकवृन्दहरू, यो हाम्रो सङ्कल्प मात्रै हो। प्रतिज्ञा यहाँभन्दा अगाडिका जति अनुष्ठानहरूको प्रतिज्ञा गरियो भगवानको आशीर्वादले पुरा भयो र अब अर्को प्रतिज्ञा र सङ्कल्प टक्राउँदैछु। अब आउने तब हामीले पौष महिनाको 27 गते तब देवघाटमा शान्तिकुञ्ज मधुवन धामबाट निर्माण हुन लागेको दिव्य सत्सङ्ग भवनको शिलान्यास गर्नेछौँ। तत्पश्चात हामीले 31वटा महायज्ञ अर्थ सङ्कलनका लागि 31वटा महायज्ञ आयोजना गर्नेछौँ। उक्त 31वटा महायज्ञको प्रसाद भेटी र अहिले भर्खरै भोलिबाट शुभारम्भ हुन लागेको अर्थात् पर्सि 24 गतेबाट शुभारम्भ हुन लागेको अष्टादश महापुराण, जहाँ लोचन भजन कीर्तन समूहबाट आयोजना भएको जुन अष्टादश महापुराणको 25वटा महायज्ञबाट आएको रकमबाट हामीले देवघाटमा शान्ति आनन्दमय दिव्य सत्सङ्ग भवन निर्माण गर्दैछौँ। उक्त भवन निर्माण गर्नका लागि हामीले 51 जना सदस्यबाट शिलान्यासको कार्यक्रम राखेका छौँ। त 51 जना सदस्यहरूमध्ये एकजना सदस्य तपाईँ पनि बन्न सक्नुहुन्छ। उक्त सदस्य निर्माण गरेर हामी 51 जना सदस्य जुन दिन पुग्छन् त्यसै दिन हाम्रो त्यो तिथिमिति तय भएको प्रमाणित हुनेछ। र अहिले हामीले पौषको 27 गते भनेर सङ्कल्प गरे पनि भगवानको कृपाबाट अघि र पछि पनि हुन सक्छ, यसलाई अन्यथा नलिनुहोला। र हामी देवघाटमा सत्सङ्ग भवन भने अवश्य निर्माण गर्नेछौँ। उक्त भवन निर्माण गर्नका लागि हामीले फेरि 31वटा महायज्ञमा आफू घरबाट नलिने र घर नल्याउने अर्को सङ्कल्प गरेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामीले 108 महायज्ञमा पनि घरबाट नल्याउने र घर नलाने सङ्कल्प गरे अनुसार जो हामीले 108वटा महायज्ञ लागेको भेटीबाट 222 रोपनी जो संस्थाका नाममा जग्गा खरिद गरिसक्यौँ भने अब संस्थाको लागि भवन निर्माणका हेतु हामीले अर्को सङ्कल्प गरेका छौँ। हामी फेरि पनि 31वटा महायज्ञमा घरबाट लाँदैनौँ, घर ल्याउँदैनौँ भन्ने सङ्कल्प गरेका छौँ। उक्त सङ्कल्पलाई साथ दिएर तपाईँका गाउँमा पनि एउटा महायज्ञको आयोजना गरौँ र आयोजनाबाट प्राप्ति भएको सम्पूर्ण भेटी तपाईँहरूकै तर्फबाट देवघाट धामको सत्सङ्ग भवनमा लगानी गरौँ र यसरी 31वटा महायज्ञमा आएको आम्दानी र 25वटा 18 महापुराणमा आएको आम्दानीबाट हामीले लगभग 2 वर्षभित्र देवघाटमा आनन्दमय दिव्य सत्सङ्ग भवन निर्माण गर्नेछौँ। उक्त सत्सङ्ग भवन निर्माणका लागि आज सिद्धिविनायक भगवानको प्राकट्य भएको पर्वदिन र हामी एक वर्षसम्म तपाईँहरूका नजरबाट टाढा भएको हुनाले आज गणपति भगवानको प्राकट्य पर्वदिनका दिन तपाईँहरूका बीचमा हामी प्रत्यक्ष प्रसारण मार्फत उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्दहरू, धेरै लामो समयसम्म तपाईँहरूबाट टाढा रहेँ र अब आजदेखि लगभग म प्रतिदिन तपाईँहरूका बीचमा प्रत्यक्ष प्रसारमा उपस्थित हुनेछु र भोलि हामीले भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका 3 नम्बर वडा झौखेल नेउपाने गाउँमा भोलि मन्दिर बनाउने कार्यक्रम छ र पर्सि 24 गते बिहान 9 बजे शोभायात्राको कार्यक्रम छ। उक्त शोभायात्राको साथ पहिलो ब्रह्मपुराणको आयोजना हुँदैछ, वाचन हुँदैछ। उक्त महायज्ञ 25वटा महायज्ञमा स्वयं तपाईँका सानिध्यमा प्रस्तुत भइरहेको पण्डित रमेशप्रसाद सुवेदी र मेरा उत्तराधिकारी पण्डित देवनयन लामिछानेबाट धारावाहिक रूपमा प्रवचन हुनेछ। उक्त महायज्ञमा जो जति भेटी उठ्छ सम्पूर्ण समिति भजन कीर्तन समूहको नाउँमा रहनेछ र सम्पूर्ण यज्ञ पूर्ण भएपछि शान्तिकुञ्ज मधुवन धाम हाम्रो संस्थालाई टक्राउने सङ्कल्प गर्नुभएको छ। तपाईँहरूले पनि केही सङ्कल्प गरिदिनुहोस्, केही साथ दिइदिनुहोस्। तपाईँको साथले नै हामीले यहाँसम्मका कार्यक्रम सम्पन्न गरेका छौँ। आदरणीय दर्शकवृन्दहरू, गर्वपूर्वक भन्नुपर्दा नेपालको इतिहासमा अहिलेसम्म 8वटा महायज्ञहरू, त्यो पनि एकल आयोजनामा, एकल संयोजकत्वमा सम्पन्न गरेको इतिहास साक्षी छ र अब पनि हामीले फेरि अर्को सङ्कल्प टक्राएका छौँ। अब देवघाट धाममा आउने पौष महिनाबाट निरन्तर भवन निर्माणको कार्यक्रम अगाडि बढ्नेछ। उक्त भवन हामीले 1 रोपनी 8 आना जग्गा लिएका छौँ, लगभग 70 लाख रुपियाँ लगानी गरेर र उक्त जग्गामा हामीले पहिलो तला सत्तल बनाउँछौँ, लगभग 200 जनासम्म श्रोताहरू बस्न मिल्ने। दोस्रो, तेस्रो र चारौँ तलामा कोठा विभाजन हुनेछ, जहाँ प्रशस्त भक्तहरूले आएर रात बस्न मिल्ने र अन्तिम तला खुल्ला हुनेछ, जहाँ भोजन र भण्डाराका लागि व्यवस्थापन मिलेको र अगाडिपट्टि दुईवटा मन्दिर बनाइनेछ। एउटा राधाकृष्ण मन्दिर हुनेछ भने एउटा शिव पार्वतीको मन्दिर, शिव पाञ्चायन मन्दिर हुनेछ र जसका अगाडि आध्यात्म स्तम्भ राखिनेछ। यो विशाल दिव्य सत्सङ्ग भवन निर्माणका लागि आज सिद्धिविनायकको आशीर्वाद मिलोस्, सबैजनालाई भगवानको कृपा मिलेर सबैजनाको साथ सहयोग मिलोस् भन्ने कामना गर्दै आज म तपाईँहरूका सानिध्यमा यो कान्तिपुरको अति उच्च स्थानमा, यो काठमाडौँको अति अर्को ठाउँमा आएर सम्पूर्ण देवी देवताहरूलाई, सम्पूर्ण भारतवर्षका सम्पूर्ण भक्तहरूलाई साक्षी राखेर म प्रत्यक्ष प्रसारण मार्फत अर्को प्रतिज्ञा समर्पण गर्दैछु। 108 महायज्ञ, अष्टादश महापुराण, कोटी हवन, अष्टादश उपपुराण, नारायण कवच, साथसाथमा रामायण महानुष्ठान, गण्डकी महायात्रा, अध्यात्म सिन्धु महोत्सव आदि गरिएका इतिहासका अनुष्ठानहरूको आशीर्वाद र कृपा भगवान राधाकृष्णको आशीर्वादले यो सङ्कल्प पनि पुरा हुनेछ भन्ने आशा गर्दै अहिले तपाईँहरूका बिचमा म बिदा माग्छु। फेरि फेरि प्रत्यक्ष प्रसारण मार्फत उपस्थित हुने बाचा गर्दै अहिलेलाई जय सिद्धिविनायक, जय श्री राधे।